ठूलो मारमा एमाले आफ्नै खुट्टामा अरूलाई हान्न ताकेको बञ्चरो। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले दिए राजीनामा। 7 वर्षदेखि रेल विभागले रोक्का गरेको जग्गाको मुआब्जा विवाद टुङ्गियो। खुल्ला किताब चुनाव चिन्ह पहिल्यै बोक, नेपाल समूहलाई दिए सर्वोच्च जाने चेतावनी। माधव नेपालले भने हामीले वैधानिक विद्रोह गरेका हौं, अब एमाले पुनर्गठन गर्छौं। विभागीय मन्त्रीको साख जोगाउन स्वास्थ्य मन्त्रालयको झुटो दाबी। नयाँ पार्टी दर्तापछि ओलीमाथि खनिए माधव नेपाल। प्रतिनिधि सभा विघटन सम्बन्धी सबै रिट निवेदन खारेज। पहिलो महिला मुख्यमन्त्री बन्दै अष्टलक्ष्मी शाक्य 9 बजे शपथ ग्रहण। अनैतिक गतिविधि गरेको आरोपमा ललितपुरबाट 7 जना पक्राउ। आज पनि लुम्बिनी प्रदेश सभा बैठकमा एमालेको अवरोध। अमेरिकाद्वारा वीर र प्रसुति अस्पताललाई तरल अक्सिजन ट्याङ्क प्रदान, थप 1 करोड 5 लाख डालर पनि सहयोग। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन विरुद्ध परेका सबै रिट निवेदन खारेज गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलासले आज उक्त विवाद सम्बन्धी परेका 30 थान रिट निवेदन खारेज गरेको हो। उक्त विषयमा रिट जारी भइसकेको र त्यसबारेमा थप केही बोल्न नपर्ने उल्लेख गर्दै प्रतिनिधि सभा विघटन सम्बन्धी रिट निवेदन खारेज गरेको अदालतका प्रवक्ता बाबुराम दाहालले जानकारी दिए। उक्त विवादको सुनवाईपछि सर्वोच्च अदालतले गत असार 28 गते नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गरेको थियो। उक्त विवादको औचित्य समाप्त भएको भन्दै संवैधानिक इजलासले उक्त विवाद सम्बन्धी सबै रिट निवेदन खारेज गर्ने आदेश गरेको हो। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले पदबाट राजीनामा दिएका छन्। नेकपा एमाले औपचारिक रूपमा विभाजन भएसँगै पौडेलले संसदीय दलको नेता र मुख्यमन्त्रीबाट राजीनामा दिएका हुन्। एमाले नेत्री अष्टलक्ष्मी शाक्य नेपालको पहिलो महिला मुख्यमन्त्री बन्ने तय भएको छ। बागमती प्रदेशमा एमाले संसदीय दलको नेता चयन भएसँगै शाक्य मुख्यमन्त्री बन्ने निश्चित भएको हो। मुख्यमन्त्री हुने निश्चित सहित अष्टलक्ष्मी शाक्यले शपथ ग्रहण पनि गर्नेछन्। मन्त्री परिषदको बैठक राखेर मुख्यमन्त्री पौडेलले सहयोग बापत सबै मन्त्रीहरूलाई धन्यवाद दिए। आन्तरिक मामिला तथा कानुन मन्त्री केशवराज पाण्डेले प्रदेश प्रमुखलाई भेटेर राजीनामा बुझाउन गएको जानकारी दिए। राजीनामा पछि पौडेलले सञ्चारकर्मीहरूसँग भने पार्टी एकताका लागि आफूले पदबाट राजीनामा दिएको बताए। उनले दलको नेताबाट राजीनामा दिएसँगै अष्टलक्ष्मी शाक्यलाई निर्विरोध रूपमा संसदीय दलको नेतामा चयन गरेको थियो। हेटौडा 10 स्थित प्रदेशसभा सचिवालयमा बसेको बैठकले शाक्यलाई संसदीय दलको नेतामा चयन गर्दै मुख्यमन्त्रीको रूपमा अगाडि बढाउने निर्णय गरेको सांसद अरुण नेपालले जानकारी दिए। शाक्य हिजोका दिनसम्म एमालेको माधव नेपाल समूहकी नेत्रीका रूपमा चिनिन्थिन्। आज नेपाल समूहले एमाले फुटाएर निर्वाचन आयोगमा नयाँ दल दर्ता गरिरहँदा उनी विभाजन प्रक्रियाबाट बाहिर भएकी छन्। माधव नेपालको साथ छोडेसँगै उनलाई मुख्यमन्त्री बनाउने एमाले संसदीय दल तयार भएको हो। बागमती प्रदेशको दोस्रो मुख्यमन्त्रीको रूपमा शाक्य संविधानको धारा 76(1) अनुसार बहुमतको आधारमा नियुक्ति हुनेछिन्। सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशको सबैभन्दा ठूलो मार नेकपा एमालेलाई परेको छ। यसअघि अन्य दल फुटाउन भन्दै यस्तै अध्यादेश ल्याएका केपी शर्मा ओली नै अहिले नयाँ अध्यादेशको प्रहारमा पर्नुभएको छ। पार्टी विभाजनपछि असरका कारण एमाले र अध्यक्ष ओलीले अझै धेरै मूल्य चुकाउनु पर्ने सम्भावना छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 साल वैशाख 8 गते दल विभाजन सहज बनाउने गरी अध्यादेश ल्याउनुभयो।
महोत्तरीको बर्दिवासमा 7 वर्षदेखि रेल विभागले रोक्का गरेको जग्गाको मुआवजा विवाद टुङ्ग्याएको छ। जयनगर बर्दिवास रेल लिङ्क र पूर्व पश्चिम रेलमार्गको समेत साझा स्टेशन रहने बर्दिवास क्षेत्रको मुआवजा विवाद टुङ्ग्याएको मुआवजा निर्धारण समितिले जनाएको छ। स्वास्थ्य र शिक्षा क्षेत्रमा स्वार्थ जोडिएका स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठलाई बर्खास्त गर्नुपर्ने माग गर्दै डाक्टर गोविन्द केसीले सत्याग्रह गर्ने बताएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले झुटो दावी सहितको विज्ञप्ति जारी गरेर विभागीय मन्त्रीको बचाउ गरेको छ। मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीको हस्ताक्षर रहेको विज्ञप्ति जारी गरेर मन्त्रालयले राज्यमन्त्री श्रेष्ठ शिक्षा र स्वास्थ्य क्षेत्रको लगानीबाट अलग भइसकेको दोहोर्याइएको छ। राज्यमन्त्री श्रेष्ठले मौखिक रूपमा शिक्षा र स्वास्थ्य क्षेत्रको लगानीबाट अलग भएको घोषणा गरे पनि त्यसलाई कानुनी रूपमा लागू गरेको प्रमाण भने सार्वजनिक गरिसकेका छैनन्। डाक्टर केसीसँग प्रधानमन्त्रीले गरेको छलफलका विषयमा केन्द्रित भएर स्वास्थ्य मन्त्रालयले विज्ञप्ति जारी गरेको हो। विज्ञप्तिमा प्रधानमन्त्री देउवासँगको छलफलपछि डाक्टर केसीले सत्याग्रह स्थगित गर्ने निर्णय गरेकोमा धन्यवाद समेत दिएको छ। मन्त्रीले व्यक्तिगत रूपमा लगानीबाट अलग रहेको सो घोषणा गरेको विषयलाई स्वास्थ्य मन्त्रालयको विज्ञप्तिमा समेत राखेर दुरुपयोग गरेको एक सहसचिवले जनाए। उनी मन्त्रीमा नियुक्ति भएपछि स्वास्थ्य र शिक्षा क्षेत्रका व्यापारीलाई स्वास्थ्य मन्त्रालयको जिम्मा दिएको भन्दै आलोचना भएको थियो। उनले आलोचनाबाट जोगिन लगानीबाट अलग रहेको घोषणा गरेका थिए। डाक्टर केसीले सार्वजनिक पदहरूमा नियुक्ति गर्दा स्वार्थको द्वन्द्व रोक्न कानुनी व्यवस्था हुनुपर्ने माग समेत अघि सारेका छन्। प्रधानमन्त्रीले केसीका माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि सत्याग्रह रोकिएको छ। अनैतिक गतिविधि गरेको आरोपमा प्रहरीले 7 जनालाई ललितपुरबाट पक्राउ गरेको छ। प्रहरीले ललितपुर महानगरपालिका वार्ड नम्बर 3 कान्तिपुर हाइट स्थित एक अपार्टमेन्टबाट 7 जनालाई पक्राउ गरेको महानगरीय प्रहरी परिसर ललितपुरका प्रहरी उपरीक्षक उज्जवल महर्जनले जानकारी दिए। अपार्टमेन्टमा अनैतिक किसिमको व्यवसाय सञ्चालन भइरहेको भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले 7 जनालाई पक्राउ गरेको बताइएको छ। प्रहरीका अनुसार त्यस्तो व्यवसाय सञ्चालन गरेको आरोपमा मकवानपुर हेटौडा उपमहानगरपालिका वार्ड नम्बर 3 सानो पोखरा घर भई ललितपुरको पाटन सुन्तरा बस्ने 42 वर्षीय गीता खड्की सहित 7 जनालाई पक्राउ गरिएको छ। उनीहरूमाथि मुलुकी अपराध संहिता 2074 को परिच्छेद 5 को दफा 119 र 120 बमोजिम कारवाही र सजायको लागि जिल्ला अदालत ललितपुरबाट 7 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको महर्जनले बताएका छन्। माधव नेपाल समूहले प्रस्तावित नयाँ पार्टीका लागि रोजेको चुनाव चिन्ह खुल्ला किताब पहिल्यै बुक भएको देखिएको छ। उन्नत लोकतान्त्रिक पार्टीले खुल्ला किताब चुनाव चिन्ह आफूहरूले पाइसकेको भन्दै नेपाल समूहलाई नदिने चेतावनी दिएको छ। नेपाल समूहद्वारा प्रस्तावित एमाले समाजवादी पार्टीले खुल्ला किताब चुनाव चिन्ह रोजेको चर्चासँगै उन्नत पार्टीका नेताहरू निर्वाचन आयोगमा पुगेका थिए। पार्टीका केन्द्रीय सदस्य बोधराज नेउपानेले आफूहरूको दर्ता हुँदाहुँदै किताब चुनाव चिन्ह अरूलाई दिइने आफूहरू सर्वोच्चमा जाने चेतावनी दिएका छन्। हाम्रो दल दर्ता भएको किताब चुनाव चिन्ह पाइसकेका छौँ, प्रमाणपत्र आउने बेला भएको छ। उनले आयोगमा पत्रकारहरूसँग भने सामाजिक सञ्जालमा फुटेको नेकपा एमाले किताब चिन्हमा दावी गरेको देखेपछि हामी ध्यान आकर्षण गराउन आएका हौँ। उनले भने, यदि उहाँहरूलाई किताब चिन्ह दियो भने भोलि नै सर्वोच्चको ढोका ढकढकाउन जान्छौँ भने।